नमस्कार, म लक्ष्मण जारी, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी प्रथम विश्वयुद्धका परिणामहरू शीर्षकमा पढ्न गइरहेका छौँ। आउनुहोस् अब कक्षा सुरु गरौँ है त।
आज अध्ययन गर्न लागेको पाठ प्रथम विश्वयुद्धका परिणामहरू। प्रथम विश्वयुद्ध अघि मानव संहारको बीभत्स रूप मानव जगतले कहिले देख्न एवं भोग्न परेको थिएन। यसको परिणाम भयावह थियो। यसको क्षतिपूर्ति विश्वले लामो समयपछि मात्र प्राप्त गर्न सक्यो। मेसिन गन, ग्रेनेड, ट्याङ्क, पानी जहाज, विषालु ग्यास जस्ता फरक फरक खालका घातक सामग्रीहरू र प्रविधिको प्रयोग गरेर लडिएको प्रथम विश्वयुद्धले धेरै क्षेत्र तहसनहस पार्यो। यो युद्धले निम्त्याएका परिणामहरू निम्न अनुसार छन्। यस युद्धमा लगभग 33 करोड 60 लाख अरब पाउन्ड खर्च भएको अनुमान गरिएको छ। यस युद्धमा अकल्पनीय रूपमा सम्पत्ति र भौतिक पूर्वाधारहरू नष्ट भएका थिए। युरोपेली राष्ट्रहरू आर्थिक धुकुती समाप्त भई तात पल्टेका थिए। ठूलो संख्यामा मानिसहरू हताहत भएका थिए। करिब 6 करोड 50 लाख मानिस युद्धमा भाग लिएकामा करिब 92 लाख मानिसहरू मारिएका थिए भने 2 करोड 90 लाख मानिसहरू घाइते वा बेपत्ता भएका थिए। भर्सेलिस सन्धिमा हस्ताक्षर। 28 जुन 1919मा मित्र राष्ट्रहरू र जर्मन बीच फ्रान्सको राजधानी पेरिसको भर्सेलिस दरबारमा भएको सन्धि नै भर्सेलिसको सन्धि हो। यस सन्धिले प्रथम विश्वयुद्धलाई अन्त्य गरेको थियो। जर्मनी विरुद्ध एकपक्षीय र अपमानजनक तरिकाले थोपरिएको सन्धि भएकाले यसले नकारात्मक प्रभाव पार्यो। यो सन्धिले एकपक्षीय रूपमा प्रथम विश्वयुद्धको हुनको कारण जर्मनी मात्रै दोषी भई जसरी आरोप लगाएको थियो। यस सन्धिमा जर्मनीले जम्मा भूभागको 13% जमिन गुमाउनु पर्यो। सन्धिको धारा 231 अनुसार जर्मनीले युद्धको सबै किसिमको क्षति स्वीकार गर्नु पर्यो। यो सन्धि जर्मनीको लागि अपमानजनक सन्धि थियो। यो सन्धिका मुख्य प्रावधानहरू निम्न छन्। युद्ध अपराध। जर्मनीले सबै प्रकारका युद्धको क्षतिको उत्तरदायित्व स्वीकार गर्नु पर्यो। राज्यको क्षति। अल्सेस र लोरेन फ्रान्सलाई गुमाउनु पर्यो। युरोपियन मालमेडी बेल्जियमलाई दिइयो। उत्तरी स्लेस्विग डेनमार्कलाई दिइयो। पोलिस कोरिडोर र डान्जिङ पोल्यान्डलाई दिइयो। जर्मन उपनिवेश मित्र राष्ट्रहरूलाई बाँडिदिने निर्णय लिइयो। सार लगायतका क्षेत्रहरू राष्ट्रसङ्घ अन्तर्गत राख्ने निर्णय गरियो। सैनिक प्रतिबन्ध अथवा निशस्त्रीकरण। सैनिक प्रतिबन्ध अन्तर्गत प्रावधानहरू। राइनल्यान्ड सीमा क्षेत्रबाट सेनाहरू 10 किलोमिटर वरै राख्नुपर्ने र 15 वर्षसम्म मित्र राष्ट्रहरूको अधीनमा राख्नुपर्ने। सेना 1 लाखमा झार्नुपर्ने र नयाँ सैन्य भर्ती गर्न नपाइने। 6वटा भन्दा बढी युद्धपोत राख्न नपाउने। यसैगरी युद्धपोत, ट्याङ्क र जहाज बनाउन नपाउने। आर्थिक क्षतिपूर्ति। मित्र राष्ट्रहरूलाई एकमुष्ट 66 करोड पाउन्ड क्षतिपूर्ति तिर्नुपर्ने। सहरी क्षेत्रमा रहेको कोइला खानी 15 वर्षको लागि फ्रान्सलाई दिनुपर्ने। राजतन्त्रात्मक सामन्तवादको अन्त्य र गणतन्त्रको स्थापना। प्रथम विश्वयुद्ध पश्चात युरोपको प्रायजसो मुलुकहरूमा राजतन्त्री रूपी सामन्तवादको अन्त्य भएको थियो। यी देशमा गणतन्त्र स्थापनाको उभार आएको थियो। जर्मनी, रुस, अस्ट्रिया, बुल्गेरिया र टर्कीको राजतन्त्र अन्त्य भएर गणतन्त्रात्मक शासन व्यवस्था सुरु भयो। हंगेरी अस्ट्रियाबाट छुटियो। रुसमा बोल्सविक क्रान्ति भयो। त्यहाँ सन् 1917मा जार शासन अन्त्य भएर साम्यवाद सरकार गठन भयो। विश्वव्यापी आर्थिक सङ्कट। पहिलो विश्वयुद्धले अनगिन्ती उद्योग धन्दाको क्षति भयो। कारखाना, मेसिन, पुल, रेलमार्गहरू र भवनहरू भत्किए। यसले उत्पादन घट्यो। बेरोजगारीमा वृद्धि भयो। यही युद्धले गर्दा सन् 1930मा विश्वव्यापी आर्थिक सङ्कट उत्पन्न भयो। युद्धले गर्दा युरोपेली राष्ट्रहरूको आर्थिक अवस्था नाजुक बनायो। कृषि र उद्योग क्षेत्रमा पनि प्रतिकूल असर पर्यो। लगानीको लागि पुँजीको अभाव भयो। तसर्थ अनिकाल, बेरोजगारी, मुद्रास्फीति, महँगी आदिले विश्व आक्रान्त बन्यो। अधिनायकवादको उदय। प्रथम विश्वयुद्धपछि देखा परेको आर्थिक मन्दी र बेरोजगारीले प्रजातान्त्रिक व्यवस्थामा सङ्कट आयो। आर्थिक सङ्कटले प्रजातन्त्रप्रतिको नकारात्मक धारणा विकास भयो। संसदीय व्यवस्थाको ठाउँमा एकदलीय तानाशाही व्यवस्थाको अभ्यास भयो। प्रथम विश्वयुद्धपछि जर्मनीमा एडल्फ हिटलर, इटालीमा बेनिटो मुसोलिनी, स्पेनमा फ्रान्सिस्को फ्रान्को जस्ता अधिनायकहरूको उदय भयो। यिनीहरूले मानव शोषणलाई आफ्नो उन्नतिको भर्याङ बनाए। विरोधीहरूको हत्या गरी आफ्नो प्रभुत्व कायम राखे। नयाँ राष्ट्रहरूको जन्म र विश्वको नक्सा परिवर्तन। प्रथम विश्वयुद्धले नयाँ राष्ट्रहरूको जन्म गरायो। अल्बानिया, युगोस्लाभिया, फिनल्यान्ड, चेकोस्लोभाकिया लगायतका राष्ट्रहरू जन्मे। यसले विश्वको राजनीतिक नक्सामा नै परिवर्तन ल्यायो। प्रथम विश्वयुद्धको मुख्य परिणाममा राष्ट्रसङ्घको स्थापना लिन सक्छौँ, राष्ट्रसङ्घ अथवा लिग अफ नेसन। प्रथम विश्वयुद्धले राजनीतिक, सामाजिक, आर्थिक, सैनिक, वैज्ञानिक क्षेत्रमा प्रत्यक्ष असर पार्यो। त्यसैले तत्कालीन अमेरिकी राष्ट्रपति वुड्रो विल्सनको सक्रियतामा 10 जनवरी 1920 मा राष्ट्रसङ्घको स्थापना भयो। विश्वलाई युद्धबाट मुक्त गराउने, शान्ति स्थापना गर्ने, राष्ट्रहरूको द्वन्द्वलाई वार्ताको माध्यमबाट अन्त्य गर्ने उद्देश्यका साथ विश्वको छाता संगठनको रूपमा राष्ट्रसङ्घको स्थापना भयो। यसका विचारलाई कार्यान्वयन गर्न विभिन्न अङ्गहरू पनि स्थापना भए। प्रथम विश्वयुद्धको प्रभावले सामाजिक परिवर्तन पनि ल्यायो। युद्धताका अधिकांश युरोपका देशहरूमा अनिवार्य सैन्य सेवा थियो। जब पुरुषहरू युद्धमा सहभागी भए, महिलाहरू कार्यालय र कल कारखानामा काम गर्न थाले। उनीहरूले विश्वासको साथ काम गरे र आफ्नो अधिकारप्रति सचेत पनि भए। पछि महिला अधिकार सम्बन्धी आन्दोलन यहीँबाट सुरु भयो। महिलाहरूले मतदान गर्ने अधिकार पाए। धेरै युरोपका देशहरू धर्मनिरपेक्ष घोषणा गरिए। कारखाना कानुनहरू बने र ट्रेड युनियनहरू पनि खोले। वैज्ञानिक प्रगति। युद्धका कारणले वैज्ञानिक खोज अनुसन्धानका साथै नयाँ नयाँ हात हतियारको प्रयोगको सुरुवात भयो। युद्धमा विषालु ग्यासलाई आधुनिक हतियार मार्फत प्रयोग गरियो। यसरी युद्धका असरलाई नरसंहारकारी, धनजनको ठूलो क्षति भएको, पूर्वाधार नष्ट भएको, पराजित राष्ट्रहरूले क्षतिपूर्ति दिनुपर्ने जस्ता नकारात्मक असर एकातिर देखा परे, तर अर्कातिर यही युद्धका कारणले निरङ्कुश राजतन्त्रको अन्त्य भयो, प्रजातन्त्रको स्थापना हुनु, श्रमिक वर्गको महत्त्व बढ्नु, औषधि विज्ञान, यातायात र सञ्चार क्षेत्रमा आमूल परिवर्तन हुनु, वैज्ञानिक आविष्कारमा वृद्धि, राष्ट्रिय सङ्घको स्थापना जस्ता सकारात्मक असर पनि देखा परे। अब अर्को शीर्षकमा छलफल गरौँ, प्रथम विश्वयुद्ध र नेपालीहरूको भूमिका। प्रथम विश्वयुद्ध सुरु भएपछि त्यस बेलाका नेपालका प्रधानमन्त्री चन्द्र शमशेरले अङ्ग्रेजहरूलाई सहयोग गर्नका लागि बबर शमशेरको नेतृत्वमा 7500 नेपाली फौज पठाए। कुल 16,544 नेपाली सैनिकहरू अङ्ग्रेजको सहायताका लागि लडे। नेपालीहरूले लडाईँको कठिन मोर्चामा आफ्नो अद्भुत पराक्रमद्वारा अङ्ग्रेजलाई विजयी बनाए। नेपालले बेलायतलाई 10 लाख पाउन्ड आर्थिक सहयोग पनि गरेको थियो। नेपालीले प्रदर्शन गरेको साहस र वीरताको शत्रुपक्षले समेत मुक्त कण्ठले प्रशंसा गरे। त्यही बेलादेखि नेपालीहरू वीर हुन्छन् भन्ने विश्व परिचित भए। त्यस महत्त्वपूर्ण सैन्य सहयोगबाट कृतज्ञ बेलायतले चन्द्र शमशेरलाई ब्रिटिस फौजको जनरल पद दिनका साथै नेपालले कम्पनी सरकारबाट प्रति वर्ष 10 लाख रुपियाँ पाउने भयो। वीरता प्रदर्शन गरे बापत धेरै नेपाली फौजले विश्वविख्यात भिक्टोरिया क्रस र मिलिटरी क्रस जस्ता सम्मानित पदक अङ्ग्रेज सरकारबाट प्राप्त गरे। नेपाली वीरहरूको सम्बन्धमा जर्मन सम्राट केजर विलियम द्वितीयले यसो भनेका थिए, म मेरा सेनालाई विश्वका जुनसुकै सेनासँग लड्न पठाउन सक्छु, तर गोर्खाली सैनिकको नाम सुन्नसाथ मेरो मुटु थर्किन्छ। यसरी विश्वयुद्धमा नेपालको भूमिका बेलायतका पक्षमा रहेको पाइन्छ। यस पाठका केही प्रश्नहरू। पहिलो प्रश्न, अधिनायकवाद भनेको के हो? अर्को प्रश्न, प्रथम विश्वयुद्धमा नेपाल र नेपाली सैनिकको भूमिका लेख्नुहोस्। अर्को प्रश्न, प्रथम विश्वयुद्धका परिणामहरू चर्चा गर्नुहोस्।
तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूका केही सुझाव वा गुनासोहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@derwalk.edu.np। अर्को कक्षामा अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।